नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ महकुमा क्षेत्रका पहिरो पीडितहरूको निम्ति जीटीएबाट आइपुग्यो राहत सामग्री। उक्त राहत सामग्रीलाई सठिक ढंगले वितरण गरिने मोर्चा महकुमा अध्यक्ष नोर्देन लामाको भनाई। अनि खण्ड 2 अन्तर्गत राबेक, कोलाखाम आदि क्षेत्रका पहिरो पीडितहरूलाई सहयोग गरिदिने 38 नम्बर समष्टि अध्यक्ष तोप्देन भुटियाको आह्वान।
कालेबुङ महकुमा क्षेत्रका पहिरो पीडितहरूको निमित्त जीटीएबाट राहत सामग्री आइपुगेको छ भने उक्त सामग्रीलाई सठिक ढंगले वितरण गरिने भएको मोर्चा महकुमा अध्यक्ष नर्देन लामाले बताएका छन्।
कालेबुङ महकुमा क्षेत्रका पहिरो पीडितहरूको निम्ति जीटीएबाट राहत सामग्री आइपुगेको छ भने उक्त सामग्री सठिक ढंगले पीडितहरूलाई वितरण गरिने भएको मोर्चा महकुमा अध्यक्ष नोर्देन लामाले जानकारी गराएका छन्।
अब हामीले अहिले प्रत्येक समष्टिमा कति कति यो राहत शिविर क्याम्प बसेको छ, शिविरहरू बसेको छ, तिनीहरूलाई हामीले प्रत्येक फ्यामिली कति कति नम्बर छ, एउटा फ्यामिली कतिजना नानीहरू छ, अर्को फ्यामिली कति छ, त्यो सही प्रकारले हामीले चामल, तेल, चिउरा, नुन वितरण गर्दैछौँ।
उक्त खाद्य सामग्रीमा नुन 2 क्विन्टल, चामल 200 क्विन्टल, तेल 100 टिन, दाल 10 क्विन्टल, चिउरा 5 क्विन्टल रहेको छ। विशेष यस खाद्य सामग्री विस्थापित भएका पहिरो पीडितहरूलाई मात्र वितरण गरिने भएको छ।
अहिले भर्खर मात्र हाम्रो 38 नम्बर समष्टिको हाम्रो समष्टि प्रेसिडेन्ट आउनु भएको छ, तोप्देन भोटिया, सिपी पौडेलज्यूको समष्टि हो यो। त्यो समष्टि 38 नम्बर समष्टिलाई मात्र हामीले 10 क्विन्टल चामल, दाल 1 क्विन्टल अनि तेल मस्टर्ड ओइल 15 टिन, चिउरा 1 क्विन्टल, नुन 50 किलोग्राम,
50 केजी,
50 किलो, 50 केजी अनि क्यान्डल 20। हामीले भर्खर मात्र उहाँहरूलाई वितरण गऱ्यौँ। अब सही प्रकारले अरू अरू पनि आउँदैछ र हामी दिनभरि यहाँ हुन्छौँ, प्रायः 24 घन्टा हामी यहाँ हुन्छौँ। हाम्रो मेम्बरहरू सबै बसिरहेका हुन्छन् र हामीहरू उहाँहरूले लिस्ट ल्याएर बसेपछि हामी यो वितरण गरिहाल्छौँ।
यसरी पहिरोमा घरविहीन बनेका पीडितहरूको निम्ति सङ्घ संस्था व्यक्ति विशेषहरूलाई पनि सहयोग गरिदिने अध्यक्ष लामाले आह्वान गरेका छन्।
त्यो बाहेक यो जुन चाहिँ यो राहतको सामग्री हामीले जीटीएबाट मात्र पायौँ, अब त्यो बाहेक अरू कसैले पनि यो भिक्टिम्सहरूलाई सहयोग पुर्याउने उहाँहरूले इच्छा गर्नुहुन्छ भनेदेखि हामी उहाँहरूलाई स्वागत गर्छौँ। हामीलाई अस्ति नै हामीले पेपरमा दिइसकेको छौँ हाम्रो कन्ट्याक्ट पर्सनको नम्बरहरू, र हामीलाई त्यही नम्बरद्वारा कन्ट्याक्ट गरेर उहाँले राहतको सामानहरू यहाँ ल्याउन सक्नुहुन्छ उहाँहरूले।
पीएचई साथै नेउरा पानीको पाइपलाइन पहिरोको कारण क्षतिग्रस्त भएकोले हाल जनताको असुविधालाई ध्यानमा राखेर नगरपालिकासँग मिलेर यी विभागले शहरमा पानी वितरण गर्ने भएको छ भने आगामी 11 जुलाई भित्र पाइपलाइन मर्मती गरी सकिने भएको पीएचई विभागीय कार्यकारी अभियन्ता अनिल छेत्रीले बताएका छन्।
हामीले नेउरालाई रिक्वेस्ट गरेको छौँ कि तपाईँहरूको त्यो डेलो त्यहाँ के त अलगढा त्यो रिजर्भबाट चाहिँ हामीले टाइम टु टाइम पानी दिनुभयो भने चाहिँ हामी त्यो प्रकारले दिन्छौँ भनेर, र उहाँहरूले हिजो र अस्ति हामीलाई पानी छोडिदिनु भयो र आज पनि छोडिदिनु हुँदैछ नेउराले। र होपफुली अगर त्यही प्रकारले भयो भने हामी अनदर 3 डेज ग्यापमा आज 7 तारिक, 8, 9, 10 सायद कति 11 तारिकको दिनमा हामी पानी मतलब दिनु सक्छौँ। र त्योभन्दा पनि अर्को ब्याकअप प्लान चाहिँ हामीले के सोचेको छौँ भने त्यो म्युनिसिपालिटीसँग हामीले अस्ति मिटिङ गऱ्यौँ र म्युनिसिपालिटीले पनि पानी बाँड्ने भएको छ र यो अहिले फन्ड चाहिँ हाम्रो जिटिएबाटै सायद पाउँछन् होला उहाँहरूले, र त्यो पनि हाम्रो के त कोअर्डिनेसन अनुसार हामी त्यो गर्छौँ। हामीले जुन दिन पानी दिन्छौँ त्यो दिन म्युनिसिपालिटी दिँदैन र जहाँ जहाँ पानी दिनु नसक्ने ठाउँमा चाहिँ म्युनिसिपालिटीले पानी दिएको हुन्छ र यही प्रकारले हामी के त कोअर्डिनेसन गरेर हामी पानी मतलब जनतालाई दिने त्यो कोसिस गर्छौँ। र यस बिचमा म जनतालाई यही एउटा के त रिक्वेस्ट गर्नु चाहन्छु कि उहाँहरूले पनि पानी मतलब अलिकति मतलब सम्झेर नै चलाइदिनुहोस् भनी।
यसरी यस्तो समयमा जनताले पनि आवश्यकता र समस्यालाई ध्यानमा राखी पानी प्रयोग गरिदिने नेउरा विभागीय अधीक्षक राजेन प्रधानले आह्वान गरेका छन्।
धेरै नै जग्गा जस्तै 16वटा जग्गामा चाहिँ एकदमै क्षति भएको छ, पहिरो गएको छ।
र विशेष हाम्रो थक्चुदेखि यता रेली जुन चाहिँ हाम्रो सोर्सेस क्याचमेन्टहरू त्यो सबै नै फ्लडले गर्दा बिग्रिएर गयो या वासआउट भयो। जतिवटा आरसिसी ब्रिज थियो त्यो पनि वासआउट गरिदियो र फलामको ब्रिज थियो त्यो पनि त्यसरी नै वासआउट भएको छ ल्यान्डस्लाइड भएर। र हाम्रो जुन चाहिँ 10 इन्ची पाइपहरू थियो बाटो बाटो नै क्षतिग्रस्त भएको छ र कति जग्गा त एकदमै जस्तो पाइप सपोर्टिङ वालहरू थियो त्यो पनि माथि पहिरोले गर्दाखेरि सबै बगेर गयो।
यो हेर्नुहोस् यो यसरी माथि तल गर्नु हुँदैन, रोडमा एउटै हुन्छ कि अलग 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 हुन्छ।
नेउरा विभागले चाहिँ हाम्रो विभागलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कि थक्चु र रेलीको पानी चाहिँ किन हामीलाई उहाँको नेउराको जुन चाहिँ पाइपलाइन छ त्यसमा चलाउन दिनुभयो भने चाहिँ एक हप्ताभित्र हामी त्यो थक्चु रेलीको पानी हामी दिन सक्छौँ, जनतालाई पनि आर्मीलाई पनि दिन सक्छौँ भन्दाखेरि हाम्रो विभागबाट जिटी विभागबाट चाहिँ दिनु भन्ने अनुमति भएर उहाँहरूलाई हामीले थक्चु रेलीको पनि ट्यापिङ गरेर पानी चलाउनुहोस् भन्ने अनुमति दिएको छ।
अब यो लियो यो लियो यसलाई के के यो सब यो के त बनमास मलिना तामाङ, टासी गुरुङ, बस्छन् सब छ। डेजिग्नेसन अनुसार फालिदिनुहोस्। यति ढिलो त्यति हुँदैन,
कारण थक्चुदेखि पनि अझै टाढो नेउरा विभाग अझै धेरै नै टाढो, झन्डै 105 किलोमिटर छ र त्यहाँ अझै धेरै नै क्षति भएको छ।
अन्त कोही सक्छ जानु सक्दैन भनेदेखि भन्नु
उहाँले भन्नुहुँदैछ त्यो दसैँ अगाडिभन्दा अगाडि चाहिँ नेउरासम्म त्यो टेम्पोररी रिपेयर गर्नु पनि साह्रो पर्छ भनेर चाहिँ उहाँले हाम्रो थक्चु र रेलीको पानी चलाउँछु भन्ने अनुमति माग्नु भएको छ।
बुझ्नुभयो त? प्रिभेन्ट सबै पनि कोही रोडैबाट डिसाइड हुन्छ, उतै गएर यो प्रकारले बनाइदिनुहोस् हुन्छ।
यसरी नै जनताले अब बुझेर चाहिँ पानी चलाइदिनुहोस् अनि हाम्रो त्यो जुन चाहिँ डिजास्टर भएकोमा बुझिदिनुहोस्।
म अहिले म पनि आएको यहाँ आज पनि जोडेसँग भन्दाखेरि हामीलाई चाहिँ के छ अफिसकोबाट गर्नुपर्छ
हामी एकदम कोसिस जारी राखेका छौँ टेम्पोररी रेस्टोरेसन वर्क गरेर जसरी भए पनि हामीले हप्ता दिनभित्रमा चाहिँ डेलोमा पानी झार्ने हाम्रो प्रोग्राम रहेको छ।
38 नम्बर समष्टि खण्ड 2 अन्तर्गत कोलाखाम, लिङ्सेखा लगायत अन्य क्षेत्रहरूमा पहिरोको धेर प्रभाव रहेको कारण उक्त क्षेत्रका मानिसहरूलाई सहयोग गरिदिने आज 38 नम्बर समष्टिका अध्यक्ष तोपदेन भोटियाले अनुरोध गरेका छन्। विगत 30 जुन रातिको पानीले गएको पहिरोमा पहाडका अधिकांश क्षेत्रहरू बढी प्रभावित बनेको छ भने यता कालेबुङ खण्ड 2 अन्तर्गत कोलाखाम, लिङ्सेखा, रभेक, लुम्चु आदि भेगमा अझ पनि पहिरोको कारण मानिसहरू विपदमा परेका छन्। पहिरोमा निखोज बनेका मानिसहरूको खोजी गर्न एनडीआरएफ टोलीले मिरिक कालेबुङमा कार्य गरे तापनि अझसम्म टोली कोलाखामको पहिरोमा पुग्न सकेको छैन। एक त ती क्षेत्रहरूमा पहिरोको कारण यातायात ठप्प बनेको छ भने अर्को पहिरोबाट बाँचेका मानिसहरूलाई खाद्य सामग्रीको समेत अभाव बढिरहेको कुरा आज 38 नम्बर समष्टिका अध्यक्ष तोपदेन भोटियाले बताएका छन्।
3 दिनदेखि यता एनडिआरएफको टिम लाभा कम्युनिटीमा तैनात छ र उहाँहरू त्यहाँ पुग्नु सकेको छैन। पहिरो साथै अविरल वर्षाको कारणले गर्दा उहाँ पुग्नु सकेको छैन र उहाँको खोजी सायद उहाँले एनडिआरएफको टिम त्यहाँ गएर त्यो 4 जनाको निखोज भएको त्यो शवहरू सायद उद्धार गर्छ भन्ने हामी त्यसकै आशामा छौँ। र त्यो जग्गा चाहिँ यति साह्रो माने कनेक्टिभिटी यति साह्रो कटिएको छ, सायद त्यहाँ लिङ्चु, लुबुङ, कोलाखाम सायद त्यहाँनिर मान्छे आउनु जानु पनि एकदमै साह्रो परिरहेको छ र राहतको सामान पुर्याउनु पनि एकदमै हामीलाई साह्रो परिरहेको छ। र रबेक चाहिँ एकदमै अशोचनीय अवस्थामा छ र हाम्रो 38 नम्बर समष्टिको म्याक्सिमम ड्यामेज भएको एरिया चाहिँ रबेक र लुङ्चुलाई हामी मान्न सक्छौँ।
अहिलेसम्म त अब रोडको कारणले गर्दा पुग्न सकिरहेको छैन। आजको अपडेट के हो त्यहाँको?
एनडिआरएफको टिम अस्ति यो आइतबारको दिन जाने एकदम तय थियो, तर अविरल वर्षा एकदमै ठुलो पानी आएको कारणले गर्दाखेरि खोलानाला बढेको र पहिरो गएको कारणले पनि उहाँहरू जानु सकेन र हिजो पनि उहाँले ट्राई गर्यो। त्यसै गर्दा उहाँ पनि एकदमै भिड पाखा बेसी भएर पानीको कारणले हिजो पनि जानु सकेन। सायद आज उहाँहरूले 12 बजी पछि सायद त्यो अभियान सुरु गर्छ भन्ने हामीले सुनेका छौँ। आज गरेन भने भोलि सायद अवश्य नै गर्छ भन्ने हामी आशा राखेका छौँ।
जहाँ सबैभन्दा बढी मात्रामा लगभग 400 घर प्रभावित बनेको बताउँदै ती पीडितहरूको निम्ति जीटीएले भरसक सहयोग पुर्याए तापनि अझ विभिन्न संघ संस्था आदिलाई पनि उक्त क्षेत्रका पीडितहरूलाई सहयोग गरिदिने उनले अनुरोध गरेका छन्।
रबेकमा टोटल हाम्रो 38 नम्बर समष्टिमा चाहिँ 324 घर चाहिँ टोटल्ली ड्यामेज भएको छ र यो चाहिँ 38 नम्बर समष्टि र रबेकमा प्राय प्राय त्यहाँनिर 50-55 घर छ र त्यो घर सबै नै सिट भएको छ र त्यहाँनिर सायद तिनीहरू पछि बस्न सक्दैन होला। र यो कुरामाथि चाहिँ प्रशासनले पनि एकदमै राम्रोसँगले हेरिदिने, साथै हाम्रो जिटिएको अध्यक्ष पनि माथिबाट लाभासम्म पुग्न सक्यौँ, तर लाभादेखि उता चाहिँ त्यो माने पहिरोको कारणले र बाटो ब्लक र पानीको कारणले पनि अध्यक्ष त्यहाँसम्म पुग्न सकेन। तर हाम्रो सभासद सिपी पौडेलज्यू उहाँ पुगेर स्वयं त्यस जग्गाको भ्रमण गर्नुभयो र उहाँले एकदमै क्षतिपूर्ति कति भएको सबै विवरण देख्नुभयो र त्यही रिपोर्ट हाम्रो अध्यक्षलाई दिनुभएको छ र ब्लक अफिसमा सायद पार्ट कालेबुङ सब डिभिजन अफिसमा पनि त्यही रिपोर्ट दिएको छ र पार्टीबाट पनि राहतको समय धेरै नै हामीलाई सहायता हुँदैछ र ब्लक अफिसमा पनि हामी बिडिओसँग सम्पर्क गऱ्यौँ। रबेकको मान्छे र लुङ्चुको मान्छेलाई कुन कसरी उद्धार गर्नुपर्ने, के काम गर्नुपर्ने र ब्लक खण्ड अधिकारी ब्लक 2 उहाँसँग पनि हामी सम्पर्क गरेर अहिले राहत दिने हामीले काम गर्दैछौँ। र जति पनि तपाईँहरू एनजिओजहरू हुनुहुन्छ, के माने जति पनि तपाईँहरू कुनै पनि सहयोग गर्नु चाहनुहुन्छ, यो रबेक लुङचुको नानीहरू अनि उहाँको मानिसहरू एकदमै बेहाल भएको छ। कसै नानीहरू बिमार भएर त्यहाँनिर डक्टर पस्नु सकेको छैन, कुनै गाईहरू त्यहाँनिर ब्याउने गाईहरू एकदमै त्यो ढुङ्गाको चपेटमा परेर एकदमै तडपिरहेको छ, मर्नु मात्रै सकेको छैन। कति कति गाई खोलाले बगाएर कहाँ लग्यो, यो कुरोहरू चाहिँ अब हामीले जनताको अगाडि ल्याउनु सक्यो भने सायद त्यस भेगको जनताको लागि उहाँले कुछ राशि या दान पत्रमा दान दिने हामी सोचेका छौँ र एउटा रिलिफको सामान तपाईँले त्यहाँ पुर्याइदिन सक्ने जुन एनजिओ छ, हामी तपाईँलाई लाभा 38 नम्बर समष्टिको तर्फबाट तपाईँलाई हामी एकदम निवेदन गर्दछौँ।
कराते किड्स क्लबका खेलाडी ईशा गुरुङले ब्ल्याक बेल्ट फर्स्ट दान प्राप्त गर्न सफल बनेकी छन्।
कराते किड्स क्लबका खेलाडी ईशा गुरुङले ब्ल्याक बेल्ट फर्स्ट दान प्राप्त गर्न सफल बनेकी छन्। उनले 1 मेमा कराते फर्स्ट दानको परीक्षा दिएकी थिइन् भने उक्त परीक्षामा सफल बनेकी छन्। अब उनलाई सिकोकाई कराते do India दिल्लीले उक्त दान प्रदान गर्ने भएको छ। कालेबुङ गर्ल्स स्कुलकी छात्रा ईशा गुरुङ सानैदेखि कराते खेलामा निपुण छिन् भने यसरी सानै उमेरमा फर्स्ट दान प्राप्त गर्न सफल बनेकोमा किड्स क्लब परिवारमा खुसीको लहर छाएको कराते प्रशिक्षक सेन्साई सुसन थापाले जानकारी दिएका छन्।
कालेबुङवासीको प्रस्तुतिमा आगामी 11 जुलाईको दिन स्थानीय एसयुएमआई मिल ग्राउन्डमा स्वर्गीय पीबी घतानीको स्मृतिमा सांगीतिक कार्यक्रम सम्पन्न हुने भएको छ।
कालेबुङवासीको प्रस्तुतिमा आगामी 11 जुलाईको दिन स्थानीय एसयुएमआई मिल ग्राउन्डमा सांगीतिक कार्यक्रम सम्पन्न हुने भएको छ। विशेष उक्त सांगीतिक कार्यक्रम वरिष्ठ राजनीतिज्ञ स्वर्गीय पीबी घतानीको स्मृतिमा आयोजन गरिने भएको हो। कार्यक्रममा लोकप्रिय गायक विपुल छेत्रीले प्रस्तुति दिने भएको छ भने कार्यक्रमबारे संयोजक नयन प्रधानले जानकारी गराएका छन्।
उहाँकै यही मेमोरियल सर्भिसमै नै लिएर चाहिँ विशेष गरेर हाम्रा कालिम्पोङकै वासी हुनुहुन्छ जो विपुल छेत्रीज्यू, उहाँ अहिले अब प्रसिद्ध हुनुहुन्छ। उहाँकै सम्झनामा, उहाँकै यादगारमा चाहिँ उहाँले एउटा योसँग नै एउटा उहाँले एउटा प्रोग्राम पनि हामीले अर्गनाइज गर्नु गइरहेको छौँ। र विशेष गरेर हामी कालिम्पोङवासीको तर्फबाट चाहिँ सबै सबै जनसाधारणलाई चाहिँ हामी यस प्रोग्राममा आएर उहाँको यस मेमोरियल सर्भिस साथै विपुल छेत्रीको प्रोग्राममा चाहिँ आइदिनुहोस् भनेर हामी निमन्त्रणा जनाउँदछौँ।
यसरी नै कालेबुङका सांगीतिक प्रेमीहरूलाई ध्यानमा राखेर उक्त कार्यक्रम बिना टिकट देखाइने भएको छ। तथापि कार्यक्रममा प्रवेश गर्नको निम्ति पास राखिएको संयोजक विनोद दियालीले जानकारी दिएका छन्।
र त्यो दिन हामीले अलिकति उहाँको सम्झनाको लागि उहाँको फ्यामिलीलाई पनि अलिकति सम्मान गर्ने विचार गरेको छौँ। त्यो दिन हामीले एउटा विचार गर्दैछौँ, हुन त अब जनताको के सुझाव आउँछ कि अहिले जस्तो कि कालिम्पोङमा हालैमा पनि धेरै घटनाहरू भइरहेको छ, चारतिर भल पहिरो भएर के भएर कसो भएर कोही बेला इमर्जेन्सी त्यस्तो केसहरू भइरहेको छ, आगलागी हुन्छ, के हुन्छ कसो हुन्छ है। त्यसको निम्ति पनि हामीले त्यो दिनसम्म कुनै राम्रो किसिमको सजेसनहरू आयो भने एउटा पिबी घतानीको नाममा एउटा ट्रस्ट खोल्ने विचार गरेको छौँ, ताकि हामीले ठुलो नभयो भनेदेखि इमर्जेन्सी भनेका परेकोलाई चाहिँ अलिकति केही सहायता दिनु सक्ने खालको ट्रस्ट खोल्ने विचार गरेको छौँ।
यो विशेष गरी त यो प्रोग्राम हामीले सबैलाई नै फ्री नै गरेको छौँ, तर पनि एउटा हामीले पास सिस्टम गरेको छौँ र यो पास सिस्टममा चाहिँ विशेष गरेर हामी आज मेन रोडमा तपाईँहरूले पाउनु उपलब्ध हुन्छ गराइरहेको छ, मेन रोडमा पाइहाल्नुहुन्छ। साथसाथमा अब प्रशान्ति स्टोर 10 माइल प्रशान्ति स्टोरमा पनि म यसको पास चाहिँ तपाईँहरूले पाउनुहुन्छ।